मनकामना मन्दिर। हामी मनकामना दर्शन गर्न जाँदैछौँ।
बल्ल तल्ल हिँड्न लट्ठी टेकेर।
मनकामना दर्शन गर्न हिँडेर जाने यात्रुहरू।
मनकामना चाहिँ आइपुगिसक्यो। तपाईँले लाईक सब्स्क्राइब गरिदिनु होला। हामी चाहिँ मनकामनाको बाटो आइसक्यौँ। हेर्नुहोस् गाइस, कति लामो हो मनकामनाको बाटो। स्कुल हेर्नुहोस् त गाइस, कस्तो राम्रो मनकामना।
गाइज, हामी मनकामना आइपुग्यौँ।
आइपुग्यौँ। अब अलि थोरै बाटो मनकामना आउनलाई, थोरै बाटो हो।
मन्दिर आइपुग्नलाई। यो मनकामनाको बस पार्क, मनकामना बजार।
छिटो आइपुग्नु भएको छ, अलमल नगर्नु, राखेर जानु हेरेको।
मनकामना मन्दिर। आज हामी मनकामना दर्शन गर्न आएका छौँ। हामी यति बिहानै आउँदा पनि भिड भइसकेको रहेछ र लाइन बस्ने क्रममा छौँ। छोरी।
बाबुलाई लिएर जाऊ। बच्चाहरूले।
बच्चाले च्याप पनि पाएन रहेछ।
मन्दिर प्रवेश र दर्शनका लागि पाल्नुभएका सम्पूर्ण भक्तजन महानुभावहरूको लागि मन्दिर परिसरमा भाडा हुन सम्पूर्ण दर्शनार्थी भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
हामी मनकामना दर्शन गरेपछि बक्रेश्वरी महादेवको दर्शन गर्न आएका छौँ। यो चाहिँ बक्रेश्वर महादेवको र बाबा गोरखनाथको पवित्र पूजा गर्ने ठाउँ हो र यहाँ चाहिँ विशेष गरी बोली नफुटेका बच्चाहरूलाई चाहिँ भाकल गरेर पूजा गर्न आयो भने चाहिँ बोली फुट्ने भन्ने कुरा प्रचलनमा रहेको छ। बक्रेश्वरीको मन्दिर आइसकेका छौँ। गोरखनाथ
महादेव की जय।
गोरखनाथ शिव गुफा जाने बाटो यता माथिपट्टि, यतापट्टि। अनि यहाँ माथि चाहिँ अनि लखन थापा चाहिँ अल्पिएको ठाउँ पनि छ माथि। गणेश मन्दिर, सरस्वतीको मन्दिर।
त्यहाँ चाहिँ अब किंवदन्ती र उयो भनेको हिसाबमा चाहिँ महादेवले यहाँ आउँदा जिब्रो पतन भएको, त्यही भएर बालबच्चा बोलेन भने, भकभक गऱ्यो भने के अरे वाक्यमा नआउनु कारण त्यो हो।
जिब्रो पतन भएको ठाउँ हो यो। बाबु
ल यो पनि पूर्ण पात्र हो, सबै श्रेष्ठ हो।
सब श्रेष्ठ छोरी ज्वाइँ आमा सबै घर परिवार।
ल यसमा एउटा छुट्टै भेटिराख्नुहोस्, यो जनै हो, त्यो बाहुनले लाउने जनै। यसमा चाहिँ पूर्ण पात्र तपाईँले बनाउनु त बनाउनु भयो, यसमा चाहिँ जनै नै छ क्या खालि।
यहीँ वरिपरि
यस चाहिँ खाली राख्नुभयो, उहाँले टक्क राख्नुभयो, तपाईँले पनि राख्नुहोस् होइन, त्यसलाई चाहिँ खाली राख्नुभयो अरे।
ल आइज। शङ्कर जिब्रो पतन भएको ठाउँ रे यो।
त्यही भएर बालबच्चा बोलेन भने बालबच्चालाई ल्याएर दर्शन गराउनुको अर्थ नै त्यही हो।
आउँदा भिड थियो। ल हामी यस्तै पूजामा आयो
त्यो भन्दा नि के खास ट्याक्क पूजा कसको
ठ्याक्क पूजा ऊ यो ठुली आमा यो छोरोलाई ल्याउँछु।
होइन, सम्झ्या भने कसको नाममा सम्झाउने? आमाको। त्यो बाबुलाई पछाडि राख्नुहोस्, ठुली आमाले फुल अक्षता चढाउन आउँछ, सम्झेर त्यो पनि आमाले पुऱ्याउनु पर्यो क्या।
त्यो आमाले सम्झायो, ठुली आमाले सम्झायो।
ल ल अक्षता बनाउनु सकियो त, त्यसलाई भिजाउनै पर्दैन।
थाली त्यहाँ ल्याउनु पर्ने।
ल त्यो ल, यो आफ्नो सूर्य बाबु ल बाल्नुहोस्।
हेर्न।
त्यो भिजाउनै पर्दैन। जौतिल र अक्षता टिपेर टक्क राखिदिनु हो, र एउटा फुलमा फुल राखिदिनु। नमस्कार गर्नुहोस्। केही छ नैवेद्य केही आएछ? केही छैन। ल नआएपछि सक्यो। ल बत्ती घुमाउनुहोस्।
मैले त्यहाँ गाडी गइछ, यतिकै आएँ तल।
ल ल के अरे बाबुको न्वारनको नाम के? राशिना।
दिल्ली
बत्तीमा बाहिर पूजा गर्ने होमहोमादि गरेको बेला चाहिँ हामीले चढाएको चिज केही डढोस्, त्यो होमले हवन होमान गर्छ नि, त्यतिखेर चढाएको डढोस्, तर बत्तीले केही पनि नडढोस्। यो विचार गर्नु। शास्त्र हेर्ने भने त हामी पूजा गरेको कुनै विधि नै भएको छैन। ल बाबुको म हेराएर लेखिराखेको छु नि, ल त्यो नाम भन्नु। गोत्र के?
काशी गोत्र होला।
कहाँ छ ज्वाइँ साहब? ज्वाइँ साहब कहाँ छ?
विदेश हुनुहुन्छ।
होला होइन, हुनु पर्यो कि होइन भन्नु पर्यो?
थाहा होला, थाहा सोध्नु आएन अनि त्यो के हो त्यो भन्नुभयो।
त्यो भने के गर्ने नि, सोध्नु पर्यो नि। ल ल यसो भगवान् सर्ते गर्नु। ओम सर्वकर्ते पूर्ण मार्गाधन प्रथा सर्वकर्ते विनाशाय काय नमस्ते दीपज्योति ब्रह्मा दीपज्योति जनार्दन दीप नमस्ते मे पाप दीपज्योति नमस्ते। ओम नमः शिवाय दीपम दीपम दिल्ली राम अथवा गोत्र पुजनं समर्पयामि। यथा गोत्र पुजनं समर्पयामि। ल भुइँमा राख्नु। अब गोत्र के हो के होइन? ल ल खोज्नु यो दाहिने हातमा ल जानु ऊ त्यहाँ हेर्नुहोस्। ल होइन घुम्ने होइन, गणेशको पूजा गर्ने। ल उतापट्टि जानुहोस्, उतापट्टिबाट। तपाईँहरू ओम सूर्यकर्ता महाकाय नमस्ते। ओम शिवाय सबै दिल्ली राम पुजनं समर्पयामि। ल अब फुलमा यसो टिप खुवाउनु। ल भुइँमा राख्नु। ल ल माथि महादेवमा जानु। ओम शिवाय नमो नमः सच्चिदानन्दाय नमो नमः। ओम सतगुरुनाथाय नमो नमः। ल ल ल विद्यामा लैजाने केही नै हुने हो। ल चढाएर यसो टाउकोमा ढोकिदिनुहोस्। ल तपाईँहरू पनि यसो फुलासित चढाउने चढाउनुहोस्। ल।
गोरखनाथ बाबा चाहिँ ध्यान गरेको ठाउँ। गोरखनाथ बाबा ध्यान गरेको गुफा। यहाँ चाहिँ यो ध्वनि चाहिँ सधैँ बालिरहेको हुन्छ यो ठाउँमा र यहाँ चाहिँ जोगी बाबा पनि बसेको हुन्छ। यो चाहिँ ठुलो ढुङ्गाको मुनि रहेको छ यो गुफा चाहिँ। यहाँ गणेश भगवान, गोरखनाथ बाबा की जय।